छु होइन। म यो भिडियो हेरेर झन्डै रुन मात्रै सकेको छैन।
सरोजजी र म चाहिँ खुसु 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 हाँसिरहेको थियौँ। तपाईँहरूले यति राम्रो सेन्टी गीत बजिरहेको छ, यति रुवाउने गीत बजिरहेको छ, किन दुई आर्टिस्ट हाँस्छन् भनेर नि सोच्नु भएको थियो होला।
कारणले गर्दा प्रमुख अतिथिज्यूको प्रतीक्षा गर्छौँ हामी, त्यस पछाडि अगाडि विधिवत रूपमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। सुनिल थापाज्यू हुनुहुन्छ। आज रिलिज हुने गीतको बारेमा थोरै म बोल्दै जान्छु, समयको सदुपयोग गर्न पनि पाइयो हामीले। काम देखिसक्नु भएको छ भने सिनेमामा पनि आउने तयारीमा हुनुहुन्छ उहाँ। गायकको रूपमा त आफ्नो छुट्टै पहिचान उहाँले बनाइसक्नु भएको छ। म आदरणीय प्रकाश सपुतज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाशजी सँगसँगै यो म्युजिक भिडियोमा चाहिँ तपाईँहरूले रुचाउनु भएको नेपाली सिनेमा कर्मी दर्शकहरूको रोजाइमा पर्न सक्ने सबैकी प्यारी आँचल शर्मा हुनुहुन्छ यो म्युजिक भिडियोमा। म प्रकाशजी र आँचलजीलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसी लाग्यो आज म्युजिक एल्बमको लागि पनि यसरी प्रेस रिलिजमा मलाई बोलाउनु भयो अनि पत्रकार साथीहरूलाई यसरी देख्दा एकदमै मलाई गर्व महसुस भइरहेको छ, because हामी अहिले एन्टरटेनमेन्ट वर्ल्डमा यति अगाडि बढिरहेको छु कि we are not lacking. वर्ल्डमा पनि हामीले अब कम्पिटिसन गर्न सक्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई याद होला, म्युजिक एल्बमको कुरा गर्दाखेरि सरकारी जागिरे भन्ने एउटा गीत आएको थियो, जसमा मैले एक्टिङ गरेको थिएँ क्रान्ति आलेको गीतमा। That was super duper hit. तर त्यो बेलामा यस्तो प्रेस रिलिज पनि थिएन, सायद एउटा क्यामेरा पनि आएको थिएन होला, होइन? बट I'm happy, त्यो बेलामा सायद युट्युब पनि त्यति पपुलरै थिएन। मेरो best wishes to the whole team and I hope त्यही यो आजभोलि भाइरल ट्रेन्डिङमा नम्बर वान होस्। अनि डाइरेक्टर टिम सबै, म्युजिक डाइरेक्टर, एक्टर सबैलाई my best wishes, मनदेखि नै बेस्ट विसेस। र साथीहरूले फेरि don't forget, corona भन्ने मोरो अहिलेसम्म हराएको छैन, गायब भएको छैन, अझै जीवित छ। So take care, be careful, stay safe, stay blessed. Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय सुनिल थापाज्यूलाई। अब म एउटा गीतमा रिमेश कुँवरजीको सङ्गीत रहेको छ, उहाँलाई पनि मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध। प्रेसका साथीहरूलाई पनि केही भन्नको लागि अनुरोध गर्छु, उहाँलाई स्वागतका केही शब्दहरू राखिदिनु होला। तपाईँलाई मैले आज प्रतिनिधित्व गराएँ यो बिछोड हो कि माया टिमको तर्फबाट, अनि भिडियो हेर्छौँ अनि समग्र हामी उपस्थित महानुभावहरूका कुराकानी सुन्छौँ।
Thank you Madanji. पहिला त ड्यासमा आसीन हुनुभएको सबैलाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएको हाम्रो यो खुसीको दिनमा हामी सँगसँगै खुसी हुनलाई र हाम्रो यत्रो मेहनतलाई चाहिँ हजुरहरू बिना हाम्रो यो सफलै हुँदैन कहिले पनि। त्यही भएर हाम्रो खुसीमा साथ दिन आउनुभएको यहाँहरू सबैलाई मेरो नमस्कार। र उहाँले भनेको जस्तो, सरले भनेको जस्तो एकदमै खुसी लाग्यो। हजुरले हजुरको फर्स्ट म्युजिक भिडियोको कुरा गर्छु, तर मैले धेरै म्युजिक भिडियोहरू गरेँ अहिले यो रिसेन्टली, तर यस्तो धेरै क्यामराज अनि प्रेस रिलिज चाहिँ मैले नि फर्स्ट टाइम नै अटेन्ड गरेको हो म्युजिक भिडियोमा। सो यो एकदमै खुसी लाग्यो। यसरी नै प्रोग्रेस हुने हो इन्डस्ट्री। र आज चाहिँ म्युजिक भिडियोको लागि नि यसरी आएर बसेर केही शब्द राख्न पाउँदा चाहिँ म पनि एकदमै खुसी छु। र यो टिमसँग चाहिँ मेरो फर्स्ट टाइम नै थियो काम, अब बाँकी त भिडियो हेरेर बोलौँला। तर पनि मुस्ताङसम्म टाढा थियो, नजाम कि दाइ भन्ने जस्तो कुरा पनि गरेका थिएँ, किनभने जाडो छ, चिसो हुन्छ होइन, यो सबैलाई थाहा भएकै कुरा हो। अनि तर जाउँ न भन्ने जस्तो कुरा गरेर गयौँ। तर यति म यहाँ आज बसेको भएर उहाँको तारिफ गरिरहेको होइन, तर सरोज ओली दाईको प्रडक्सन टिम र त्यहाँभित्रको माहौल चाहिँ एकदमै मजा लाग्दो थियो, एकदमै रमाइलो भयो र जाडोको अनुभव पनि भएन। त्यो हामी भिडियोमा पनि हेर्न सक्छौँ। त्यही नै हो, बाँकी भिडियो हेरेर बोलौँ न है। प्रकाशजी के भन्नु छ? छैन है? यस, हस्, thank you, thank you.
धेरै धेरै धन्यवाद आँचलजी यहाँलाई, तपाईँले यति धेरै तारिफ गर्नुभयो सरोजजीको। I think Sarojji तारिफ योग्य कस्तो लाग्यो, गाउँदाखेरि कस्तो लागेको थियो, थोरै तपाईँका कुराहरू सुनौँ अब चाहिँ।
हेलो हेलो, म एकदम सेन्टी मुडमा छु होइन। म यो भिडियो हेरेर झन्डै रुन मात्रै सकेको छैन। एकदमै राम्रो भिडियो बनेको रहेछ। दादाले अस्तिदेखि सरोज दादाले भनिरहनु भएको थियो, अनि यो गीतमा मलाई सम्झिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु हाम्रो रिमेश दादालाई। अनि जो सिङ्गर हुनुहुन्छ रोमन दादा, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँलाई पनि यहाँबाट एकदमै सम्झिन चाहन्छु। यति राम्रो लिरिक्स लेख्नु भएको छ होइन, मैले यो अब लिरिक्स न्याय दिएर गाउन पनि सकेँ कि सकिनँ त्यो त मलाई थाहा छैन, तर एकदमै राम्रो लिरिक्स पनि उहाँले लेख्नु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। अझ एक्टिङ त सिरिङ सिरिङ भएर चाहिँ एक्टिङ देखेर होइन, मैले गाएकोमा त्यो एक्टिङ देखेर चाहिँ पुरै सिरिङ सिरिङ, मलाई कहिले पनि आफ्नो गीत सुन्दाखेरि चाहिँ सिरिङ सिरिङ हुँदैन थियो कि, एकदमै काँडा उम्रेर आयो, एकदमै रुन मन लागिरहेको थियो, एकदमै कान पनि तातिसक्यो। Thank you भन्न चाहन्छु। र अब राम्रै हुन्छ होला, सबैजनाले हेरिदिनु होला युट्युबमा गएर गजब टिभीमा। अनि हाम्रो सरोज दादालाई पनि एकदमै thank you भन्न चाहन्छु। कसैलाई छुटायो भने पनि सबैजनालाई thank you. यहाँ आउनुहुने सबै मिडियाको दादा दिदी जो जो हुनुहुन्छ सबैजनालाई thank you भन्न चाहन्छु। त्यति नै।
धेरै धेरै धन्यवाद Rachana, thank you so much. तपाईँको आवाजको सदैव तारिफ हुन्छ, बोल्ने कलाको पनि सदैव तारिफ नै हुन्छ। उत्तमजी, बाँकी रह्यो केही कुरा अझै?
हजुर, अलिकति छुट्यो जस्तो लाग्यो, यो स्पेसल मोमेन्टलाई क्यास किन नगरौँ भनेर। प्रिया यता आइदिनु। थोरै समय यहाँहरूको लिएकोमा माफी चाहन्छु।
ठिक छ, जिन्दगीभरको समय लिइसक्नुभयो एकअर्कालाई, हाम्रो समय थोरै लिँदा केही फरक पर्दैन। यहाँहरूलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। यस्तो राम्रो सृजना गर्ने मान्छेलाई हौसला दिने मान्छे पनि राम्रै हुनुहुन्छ होइन? कस्तो रह्यो ओभरअल एक्सपिरियन्स? मुस्ताङका कथाहरू पनि सुनौ थोरै। आँचलजीसँग जहाँसम्म याद छ दोस्रो अथवा तेस्रो प्रोजेक्ट हो यहाँको होइन? दोस्रो हो, एउटा अगाडि काम गर्नु भएको छ सँगै। तपाईँलाई याद रहेन रहेछ, मलाई याद छ होइन? सो कस्तो रह्यो यो टिमसँग, सरोज ओली र गजबको टिभी टिमसँगको पहिलो सहकार्य थियो, ओभरअल कस्तो रह्यो? थोरै यहाँका कुरा सुन्छौँ अब।
Thank you so much Madanji, एकदमै फुलबुट्टा गाँसिदिनु भयो। उपस्थित सबैजनालाई नमस्कार छ र यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद एवं आभार। एकदमै आफैले आफैलाई प्राउड फिल भइरहेछ। म आदरणीय लेजेन्ड सुनिल थापाको छेउमा बसिरहेको छु एउटै सोफामा भनेर आफूले आफैलाई पत्यारै लागिरहेको छैन, घरिघरि मै हो जस्तो लागिरहेछ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले हो यो दोस्रो भेट थियो दाइसँगको।
क्रिकेटसँगै खेल्यो होइन?
कृष्ण शिवाकोटी सरलाई पनि धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिको लागि। उहाँ नेपाली जनताको सेवक पनि हुनुहुन्छ। बागलुङमा कार्यरत हुँदा एक दुईवटा कफीसँगै खाने मौका मिलेको थियो, सायद याद छैन होला सरलाई। हेमन्त दाईको उपस्थितिले अझै मजा लाग्यो। दाई बोलेपछि सुनिरहँ लाग्छ। दाई आज छोटो बोल्नुभयो दाई आज चाहिँ। टिमको कुरा त भइराखेकै छ, सबैजनाले राम्रो काम गर्नुभएको छ। म आफै पनि सर्जक भएको हिसाबले सर्वप्रथम यो गीतको सर्जकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिमेशजीले पहिलोपटक गीत सुनाउनु भएको थियो, रिमेशजीसँगको यो दोस्रो काम थियो। राम्रो सङ्गीतकारको रूपमा अब नेपाली सङ्गीत क्षेत्रले एउटा नयाँ सङ्गीतकार पाएको छ जस्तो लाग्छ। म रिमेशजीलाई एकचोटि फेरि सबैले उहाँको अनुहार याद गरिदिनु होला। रिमेशजी कता हुनुहुन्छ? रिमेशजी हुनुहुन्छ। उहाँ एकदमै अब अपकमिङ, मलाई लाग्छ उहाँले नेपाली सङ्गीतलाई राम्रै योगदान दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रिमेशजीलाई धेरै धेरै शुभकामना। हाम्रो उत्तम विचारजी, यहाँलाई पनि धेरै धेरै बधाई, यहाँको दाम्पत्य जीवन सुखमय रहोस् है। र रचनाजीको आवाज साँच्चीकै अब नबिजाउने खालको छ। त्यो सुरुवातको हमिङले नै शरीरमा काँडा उमार्छ। रचनाजीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो रोमन प्रकाश घिमिरेजी यसको सिङ्गर हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँलाई धन्यवाद छ, यति राम्रो आवाज भरिदिनु भयो, यति राम्रो कार्यमा यहाँले जोड्नुभयो। सरोज सरसँग चाहिँ यहीँ सिलौटोमा दुई चार पटक भेट भएको थियो। पहिल्यै उहाँले नेपालका थुप्रै नेसनल भाइब्स प्रकट गर्ने अथवा सोसियल म्यासेज जाने खालका थुप्रै कामहरू पहिलेबाट गर्नुहुन्थ्यो। त्यतिखेरदेखि नै मैले उहाँलाई नोटिस गरेको थिएँ। र यहीँ भेट हुँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै अलिक गफलाउने मान्छे हो कि जस्तो पनि लाग्थ्यो मलाई चाहिँ, अलिक धेरै गफलाउने हो कि जस्तो लागिरहेको थियो। तर काम गरेपछि थाहा भयो कि उहाँले आफ्नो कुरा गरे अनुसार र त्योभन्दा अझै राम्रो काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई पर्सनल्ली यो सुट सकाएर मुस्ताङबाट फर्केपछि टेक्स्ट गरेको थिएँ। साँच्चीकै मलाई त मैले एउटा मात्रै फिल्म गरेको छु लाइफमा, परदेशी 2 दसैँमा आउँदैछ, विज्ञापन भइहाल्यो सरले। र मलाई त्यो फिल्मकै काम गरे जस्तो लाग्यो। 4 दिनको एकदम कुल सुट, 4 दिनसम्म ड्रेस म्यान अलरेडी रेडी छ, हाम्रो टेक केयर गर्नलाई मान्छेहरू त्यो चिसोमा कलाकारहरूलाई अप्ठ्यारो पर्छ कि उहाँहरूको मुड बिग्रिन्छ कि भनेर हरेक कुराहरू व्यवस्थापनदेखि लिएर सबै कुराहरू चाहिँ उहाँहरूले एकदमै चुस्त दुरुस्त राख्नुभएको थियो। मैले भनिहालेँ एकदमै फिल्मको काम गरे जस्तो महसुस भयो। Thank you so much गजबको टिमलाई। र अर्को कुरा चाहिँ म आफै पनि म्युजिक फिल्डको भएको हुनाले लकडाउन पछाडिको नेपाली मनोरञ्जन क्षेत्रलाई यदि कसैले धानिरहेको थियो भने त्यो नेपाली गीत सङ्गीत र म्युजिक भिडियोले धानिरहेको थियो नेपाली मनोरञ्जन क्षेत्रलाई, किनभने मेला महोत्सवहरू भइरहेको थिएन, चलचित्र हलहरू खुलिरहेको थिएन, त्यसैले मान्छेहरू युट्युबमा र म्युजिकमा रमाइरहेका थिए। र त्यो यसो मूल्याङ्कन गर्ने हो भने लकडाउन पछाडिका सुरु सुरुका गीतहरू हेर्ने हो भने गजब टिभीले चाहिँ त्यतिखेर नै नेपाली म्युजिकलाई चलायमान बनाएको थियो, राम्रो राम्रो म्युजिकहरू बनाएर राम्रो राम्रो भिडियोहरू निर्माण गरेर। त्यसको लागि पनि म एउटा म्युजिक फिल्डबाट आएको कलाकार भएको हिसाबले पनि म मनैदेखि गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँले नेपाली म्युजिकलाई लकडाउन पछाडि एकदमै छिटो चलायमान गराइदिनु भयो। त्यसपछि यति धेरै म्युजिक भिडियोहरू बने, यति धेरै गीत सङ्गीतहरू बने, हुँदो रहेछ त गजब टिभीले मजाले बनाइरहेछ, करोड करोडमा गीत फालिरहेछ, हामीले पनि गरौँ न भनेर धेरैजना आउनुभयो, हामी पनि आयौँ। त्यसको लागि पनि यहाँले चलायमान गराइदिनु भयो। म गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो कन्सेप्टमा काम गर्ने मौका मिल्यो। हाम्रो विक्रम सर, विक्रम सवार सर, उहाँ इन्डियामा काम गरेर आउनुभएको मानिस हुनुहुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ र उहाँले नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई राम्रो योगदान गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि आचलजीको त के कुरा गरौँ, उहाँसँगको यो दोस्रो काम थियो। पहिलो भेट त मलाई याद नभएको किनभने खासै त्यस्तो बोलचाल भएन होइन, ट्याक ट्याक एक्सन कट एक्सन कटमा आफ्नो आफ्नो ठाउँमा भयो। तर मुस्ताङमा 4 दिन हुँदाखेरि चाहिँ एकदमै राम्रो को आर्टिस्टको रूपमा एकदम कोअपरेटिभ, हेल्पफुल, सहयोग पनि गर्ने, हाँसी मजाक पनि गर्ने र विशेष त टाइमिङको विषयमा सरोज सरले निकै प्रशंसा गर्नुभयो। हामी फर्केपछि 4 बजे उठ भनेपछि हामी 4 बजे उठ्थ्यौँ। केटीहरूको मेकअप अलिक जे भए पनि होइन, त्यस्तो धेरै टाइम लाग्ने, तर उहाँले चाहिँ ठ्याक्कै आफ्नो टाइममा म रेडी है भनेर मभन्दा पनि पहिला उहाँ रेडी हुनुहुन्थ्यो। 4:30 बजे नै उठेर, 5 बजे नै उठेर, चिसोमा पनि अलमोस्ट मेरो त बरु अलिक तातो तातो कपडाहरू थियो। त्यो ट्राभलको धेरै सिन चाहिँ हाम्रो ट्राभलमा छ। ट्राभलमा चाहिँ मलाई हेर्नुभयो भने मैले भित्रबाट लाम्बाउली लगाएको छु, मलाई न्यानो भइरहेको थियो, तर उहाँले एक सेट कुर्ता सुरुवाल मात्रै लगाउनु भएको छ। त्यस्तो अवस्थामा पनि उहाँले एकदमै मेहनत गरेर एउटा म्युजिक भिडियोको लागि उहाँको डेडिकेसन हेर्दाखेरि मलाई लाग्छ भोलि नेपाली चलचित्रमा पनि आचल शर्माको योगदान अझै अमूल्य रहनेछ। म यहाँलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आफ्टर अल यो अवसरको लागि फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै अपेक्षा हुन्छन् निर्माणकर्ताहरूको गीतमा, तर मेरो साइडबाट चाहिँ मलाई कस्तो लाग्छ भने हामीले आज नै हो मजा लिने भनेको, किनभने हामीले हाम्रो काम राम्रो गर्ने हो। अब तपाईँहरूसम्म पुगेपछि कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, धेरै भ्युवर्स आउला नआउला त्यो अर्को पक्ष हो। तर मेरो साइडबाट चाहिँ म एकदमै खुसी छु कि एकदमै राम्रो टिमसँग, एकदमै राम्रो गीतसँग, एकदमै राम्रो कलाकारसँग म जोडिन पाएँ। Thank you so much. नमस्ते।
धेरै धेरै धन्यवाद प्रकाश। तपाईँको आवाजमा र रचनाजीको आवाजमा मलाई गीत सुन्न मन लाग्यो। म दुवैजनालाई माइक्रोफोन दिन्छु होइन।
होइन, मैले भन्दा पनि यो गीतको हाम्रो म्युजिसियनले नै गाउँदा राम्रो होला। रिमेशजी र रचनाजीको एक एक लाइन सुनौँ न त। ल।
हेलो,
यो घाम हो कि छाया हो, यो बिछोड हो कि माया हो, यो बिछोड हो कि माया हो।
thank you so much.
पनि गर्नुभएको होला र याद पनि गरिरहनु भएको होला, सायद गर्नुभएको छैन भने त ठिकै छ, तर गर्नुभएको थियो भने चाहिँ त्यो भिडियो हेरिसकेदेखि चाहिँ मेरो हातमा अहिलेसम्म पसिना चाहिँ रोकिएको छैन। भन्नुको मतलब म नर्भस पनि उत्तिकै भएको थिएँ र मैले रफ गीत चाहिँ सुनेको हो। सरोज दाइले गीत पठाउँदा चाहिँ रफ हो, यो फाइनल सङ चाहिँ होइन, अरेन्जमेन्ट त्यति राम्रो भएको छैन, अझ हामीले गर्नै बाँकी छ भनेर भन्नुभएको थियो। त्यो सुन्दै गएँ, मुस्ताङसम्म पनि त्यही प्ले भयो, रफ भोकलै प्ले भयो, अरेन्जमेन्ट नभएकै ठिकै ठिकै भएको गीतै प्ले भएको थियो। त्यहाँ पनि धेरै गीत सुन्नु त पाएन, किनभने तपाईँहरूले देखिहाल्नुभयो ट्राभल थियो, एक्टमै मात्र फोकस थियो, गीत बजाइएन धेरै। तर अहिले आएर final song with final video हेर्दाखेरि चाहिँ म आफै अचम्म परेँ, किनकि मैले यस्तो आउला, यसरी टिममा यस्तो टिमअप राम्रो होला, यसरी फिडब्याक मतलब के भन्छ त्यो प्रडक्ट चाहिँ रेडी भएर मार्केटमा आउँदाखेरि चाहिँ यस्तो निस्केला भन्ने चाहिँ मैले नि त्यति एकछिन नबजाइदिनुहोस् प्लिज, डिस्टर्ब।
त्यति मैले अपेक्षा गरेको थिइनँ, तर मैले सोचेको भन्दा धेरै धेरै राम्रो लाग्यो मलाई। र यो चाहिँ सबै टिमवर्क हो र हाम्रो यो गीतलाई जति पनि जोडिनु भएको छ, सिङ्गर, लिरिसिस्ट, आर्टिस्ट सबैजना र बिहाइन्ड the cinema खटिने प्रडक्सन को दाईहरू, यहाँहरू सबैले गर्दा राम्रो भएको, यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। र गजब टिभीसँग चाहिँ पहिलो सहकार्य थियो, बिचमा गर्ने गर्ने भन्दा भन्दै के के भइसकेको थियो होइन, तर यहाँबाट चाहिँ सरोजलाई फेरि पनि काम गर्ने इच्छा लागेको छ। Thank you. ए प्रकाशजीको तारिफ गर्नुपर्छ मैले, यो चाहिँ एकदम अनिवार्य हो, किनकि उहाँले मेरो भएको भन्दा बढी राम्रो कुराहरूलाई अगाडि भनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै
जस्तो पनि हो, टाइटल पनि चाहिन्छ गरौँ एकछिन।
त्यसको लागि धेरै धेरै धन्यवाद प्रकाशजी। र उहाँसँग काम गर्दाखेरि मलाई के मजा लागेको कुरा चाहिँ अब आज भन्नै पर्छ, किनभने झुट बोल्नु हुँदैन क्यामेरा अगाडि। त्यो साइकलको पार्ट हजुरले हेरिरहनु भएको थियो र त्यो भिडियो प्ले हुँदाखेरि चाहिँ यता सरोजी र म चाहिँ खुसु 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 हाँसिरहेको थियौँ। तपाईँहरूले यति राम्रो सेन्टी गीत बजिरहेको छ, यति रुवाउने गीत बजिरहेको छ, किन दुई आर्टिस्ट हाँस्छन् भनेर नि सोच्नु भएको थियो होला। त्यो चाहिँ किन भन्दाखेरि उहाँलाई साइकल चलाउन नआउने, लडेको लडे लडेको लडे लडेको लडे, खासमा 2 दिनमा सकिनु पर्ने 3 दिन लागेको कारण चाहिँ त्यो पनि हो। तर त्यसलाई केही छैन, अब अर्को भिडियोमा उहाँले साइकल सिकेर आउँछु भन्नुभएको छ। तर साइकल पछाडि त्यो साइकलको पार्ट बाहेक चाहिँ उहाँ मैले यति खतरा एक्टर, उहाँको त्यो सिनको एक्टिङ त छँदैछ होइन, यहाँहरू सबैले हेरिसक्नुभयो, तर बिहाइन्ड the scene पनि उहाँ एक्टिङ गरिरहने मान्छे क्या, घरि को बनिरहने, घरि मतलब आफै घरि कुन क्यारेक्टरमा घुसिदिने, घरि कुन क्यारेक्टरमा घुसिदिने, त्यो भएर पनि हामीलाई 4 दिन चाहिँ एकै दिनमा सकेको हो कि भिडियो जस्तो पनि लागेको थियो। सो उहाँलाई धेरै धेरै धन्यवाद। यति नै हो, धन्यवाद।
कोभिडको बेलामा बोल्न बिर्सेँ कि जस्तो लागिरहेको थियो, बिर्सेको रहेन रहेछु। एनिवेज, अघि न रचना नानुको कुराहरू सुन्दाखेरि मेरो पनि जिउ छिरिङ छिरिङ भइरहेको। कस्तो मिठो गीत गाउनुभएको तपाईँले, मजा आयो। अनि फेरि यो सुटिङ जमसुममा भएको तपाईँहरूलाई याद होला, नेपाली फिल्मको जति पनि नेपाली फिल्मको सुटिङहरू जमसुममा भएको छ, त्यसमा ब्याड म्यान भएर मै खेलिरहेको हुन्थेँ। यो गीतमा म कसरी मिसिङ भएँ मलाई थाहा भएन, किनकि त्यहाँ मेरो लागि पनि एउटा रोल थियो जस्तो लाग्यो। तर मैले पछि थाहा पाएँ कि सरोज ओलीजीको भाइले खेलेको रहेछ। एनिवेज, अर्ग्यानिक सरोज ओलीज्यू र उहाँको टिमलाई धेरै धेरै बधाई छ। एउटा म्युजिक एल्बमको लागि तपाईँहरू जमसुम जानुभयो, I'm so happy होइन। This is यसलाई हामीहरूले हाम्रो मिडिया लाइनमा जुन प्रोग्रेस भइरहेको छ, एन्टरटेनमेन्ट वर्ल्डमा जुन हामी प्रगति गरिरहेको छौँ, यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। एन्ड किप it up होइन। हजुरले भने जस्तै म एक पैसाको पनि बुस्ट गर्नुहुन्न भनेर I'm happy because मलाई थाहा छ हजुरले यो कुराहरू सबै च्यालेन्ज मार्फत लिनुहुन्छ र मेरो बेस्ट विसेस छ हजुरलाई। र congratulations to the whole team and I hope मेरो पत्रकार साथीहरूले पनि इन्जोय गर्यो होला यो गीतलाई। And thank you everybody for coming for this press show to encourage our industry. Thank you so much.